नमस्कार यहाँहरू सबैलाई।
नमस्ते।
हामी माडी मिडिया नेटवर्कमा छौँ।
हजुर।
र हामीसँग हुनुहुन्छ आज औषधि व्यवसाय सङ्घ माडीका इकाइ उपाध्यक्ष सफल गौतम। सफलजी, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद मोहन सर।
माडीमा स्वास्थ्य क्षेत्रमा काम गर्नुभयो कति समय भयो?
मैले माडीमा स्वास्थ्य क्षेत्रमा काम गरेको लगभग 9-10 वर्ष हुन लाग्यो। मैले चाहिँ पहिला बगौडा अस्पतालमा लगभग 5 वर्ष जति काम गरेँ। त्यसपछि अहिले आफ्नो निजी स्वास्थ्यमा काम गरिरहेको छु।
आफ्नै मेडिकलमा माडीमा कुन कुन ठाउँहरूमा काम गर्नुभयो, अरू केही अनुभवको विषयमा?
माडीमा
कुन कुन क्षेत्र वा ठाउँहरू?
मैले चाहिँ सुरुमा चाहिँ बगौडा अस्पतालमै गरेँ, त्यसपछि आफ्नै प्राइभेट क्लिनिकमा काम गरेँ। त्यसपछि त्योभन्दा भिन्नमा चाहिँ अब तपाईँको प्रोजेक्टहरूमा पनि अहिले काम
परियोजनाहरूमा पनि विभिन्न
काम गरिरहेको छु।
अनि माडीको यो निजी स्वास्थ्य संस्थामा उपचार के कस्तो छ? मान्छेले त अलिक गाह्रो हुन्छ वा फरक हुन्छ, केही त्यस्तो छ तपाईँलाई?
यस्तो छ माडी अब स्वास्थ्य बाहिरी संस्थाहरूमा चाहिँ कस्तो छ भन्दाखेरि निजी स्वास्थ्य संस्थाहरूमा चाहिँ कतिपय चाहिँ आफ्नै प्र्याक्टिसले मात्र दिने छ। जस्तै अब के गर्नुपर्छ अहिलेको उमा भन्दाखेरि तपाईँको हरेक कुरा नयाँ अपडेट हुन्छ होइन। अब यो औषधिको डोजहरूको बारेमा, औषधिहरूको बारेमा पहिला कुरा त्यस विषयमा चाहिँ जान्ने, त्यसको ज्ञान हुन हासिल गरेको हुनु पर्यो। के कति मात्रामा दिने, कस्तो त्यसको साइड इफेक्टको बारेमा त्यो कुराहरू जान्नु पर्यो। र आफूले नजानेका कुराहरू कतिपय हुन्छ, आफूभन्दा सिनियरहरूसँग कन्सल्ट गरेर सोधेर पनि गर्न सकिन्छ।
सोधेर सबै कुरा मै जान्नु
अथवा हामीले चाहिँ बिरामीहरूलाई रिफर गरेर चाहिँ एउटा मेन गन्तव्यसम्म अथवा मेन चिकित्सकसम्म पुर्याउन सक्ने एउटा चाहिँ हाम्रो माध्यम बन्न सकिन्छ।
ठिक छ। अब अन्त्यमा तपाईँलाई यदि केही आफ्ना केही कुराहरू भन्न छ, मैले चाहिँ भन्न खोजेको, तपाईँले भन्न चाहेको तर मैले सोध्न बिर्सेको कुरा केही
यस्तो छ। अब यो निजी स्वास्थ्य संस्थाहरूमा चाहिँ एउटा के देख्छु मैले हाम्रो माडीमा अलिक कमजोरी भन्दाखेरि तपाईँको एक दिनको ज्वरो आएको छ बच्चालाई अथवा ठुलो मान्छे, एकै दिनमा एन्टिबायोटिक दिइहाल्ने होइन। त्यो चाहिँ त्यस्तो गर्नु हुँदैन। एन्टिबायोटिक रेसिस्टेन्टको बारेमा हाम्रो यहाँ माडीवासीहरूलाई धेरैलाई थाहा नै छैन। एन्टिबायोटिक भनेको के हो होइन, यसले कसरी काम गर्छ अथवा चाहिँ यसको चाहिँ प्रयोग केमा गर्ने र यसको चाहिँ प्रयोग केमा नगर्ने भन्ने कुरामा ज्ञान छैन। र यो कुरा चाहिँ खासमा यो हाम्रो स्वास्थ्य कर्मीहरूले यो बारेमा बुझाउनु पर्छ। यस्तो तपाईँको चाहिँ भाइरल कन्डिसन छ, त्यसमा पनि एन्टिबायोटिक दिएकै छ, अब ब्याक्टेरियलमा पनि दिएकै छ, भाइरलमा पनि दिएकै छ। तर कुन कन्डिसनमा दिने, कुन कन्डिसनमा नदिने र कति दिनको ज्वरो अथवा कति दिनको चाहिँ समस्यालाई हेरेर अथवा त्यसलाई डायग्नोसिस गरेर दिने हो कि त्यो भन्ने कुरामा चाहिँ अलिक जोड दिनुपर्ने जस्तो देख्छु।
हुन्छ, समय आफ्नो व्यस्त समयको बावजुद हामीलाई समय दिनुभयो, त्यसको लागि धन्यवाद।
हस्, धन्यवाद।